जस्तो कि सिरमहरूको अघि हामीले थोरै कुरा गऱ्यौँ, होइन? सिरमहरूको क्वान्टिटीले फरक पर्छ? Too much, is there a thing such as like too many products भन्ने हुन्छ?
यस, टु मेनी प्रडक्ट्स त हुन्छ अभियसली, होइन? स्किन टाइप अनुसार। अब पहिला त ओइली स्किन, ड्राई स्किन मात्र भन्थ्यो नि त। आजकल त सेन्सिटिभ स्किन, पिगमेन्टेड स्किन, होइन, ट्यान स्किन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्किन टाइपहरू हुन्छ। र युजली ब्यारियर ब्रोकन स्किन, जसको चाहिँ स्किन ब्यारियर विक भएको हुन्छ। स्किन ब्यारियर ब्रोकन चाहिँ आजकल सबैको नै छ कि अलमोस्ट, होइन? त्यो चाहिँ पोल्युसनले गर्दा हो। पोल्युसनको एक्सटर्नल ड्यामेजले गर्दा यो skin is irritated all the time. So त्यो ड्यामेज ब्यारियर ब्रोकन स्किनमा मल्टिपल ककटेल हालिदिनु भयो भने त डेफिनेटली त्यसले हजुरलाई साइड इफेक्ट गरिहाल्छ। त्यही भएर टु मेनी प्रडक्ट चाहिँ लगाउनु भन्दैन। र हामीले अस्ति डर्माटोलोजी सोसाइटीमा नि कुरा भएको थियो, जति सिरम्स पेसेन्टले डिमान्ड गर्नुहुन्छ, त्यति सिरम हामी एज डर्म्याट्स रेगुलरली हामीले लगाएको हुँदैन त्यति धेरैवटा skin care. So basic skin care चाहियो र हजुरको स्किनको निड अनुसार एक्ने छ भने मानिलिउँ फर इक्जाम्पल रेटिनोल लगाउनुहुन्छ, पिगमेन्टेसन छ भने मानिलिउँ आर्बुटिन लगाउनुहुन्छ। सो आफ्नो स्किनको निड अनुसार त्यसलाई एड्रेस गरेर चाहिँ सेरम लगाइदिने। सबै थोक सबैजनाले चाहिँ फाप्दैन।
जस्तै सिरमहरूलाई कसरी लिने? एउटा तपाईँले भन्नुभयो आफ्नो सिचुएसन अनुसारले एज अ क्योर या भन्छ चाहिँ भनौँ न म्यानेज गर्नलाई सिरम युज गर्ने कुरा भयो। Now serum in a way कतिवटा केसमा मलाई केही पनि भएको छैन, तर एज जसरी मोइस्चराइजर युज गरिन्छ, मेरो डेली भनौँ न रुटिनको एउटा पार्ट हो भनेर त्यस्तो पर्सपेक्टिभले पनि सिरम युज गर्नु मिल्छ कि मिल्दैन? र कस्तो काइन्ड अफ सिरमहरू हो त्यो फेरि? किनभने it's not सबै कुरा, सबै सिरम चाहिँ जस्तो हुँदैन होला, होइन? बेसिक स्किन केयरको लागि प्रोडक्ट्स के हुन्छ होला एक एकजनाको रुटिनमा?
हजुर, अब भर्खरको सानो बच्चा छ भने त सनस्क्रिन, मोइस्चराइजर, फेस वास मात्र भयो। फेस वास पनि अप्सनल हुन्छ depending on the age and everything. तर आफ्टर यो 18, होइन, त्यसपछि चाहिँ अहिले सनको इन्टेन्सिटी हाई, पोल्युसन हाई भएको हुनाले our skin is constantly undergoing trauma कि। अनि त्यो ट्रमाको प्रिभेन्सनका लागि एन्टिअक्सिडेन्ट सेरम, त्यसमा चाहिँ भिटामिन सी, नाइसिनामाइडहरू पर्छ र रिपेयरका लागि पेप्टाइड सेरमहरू, जसले चाहिँ स्किनको ब्यारियरलाई हजुरको रिपेयर गर्न सक्छ। अब जसरी अघि भने पिगमेन्टेसन छ भने आर्बुटिन सेरमहरू। So as a basic routine चाहिँ मर्निङ र इभिनिङमा एउटा एउटा सेरम चाहिँ हजुरले लगाउनु भएको राम्रो। तर having said that, acne prone मान्छेमा फेरि भिटामिन सी लाउँदा कहिलेकाहीँ त्यो हाई कन्सन्ट्रेसनले ट्रिगर गरिदिन्छ। सेन्सिटिभ स्किनमा भिटामिन सी लाउँदा त्यसले एलर्जी आइदिन्छ, होइन? सो त्यही भएर आफ्नो स्किनको निड हेरेर I think मेरो विचारमा चाहिँ डर्माटोलोजिस्टलाई एकचोटि भए पनि भेटेर चाहिँ स्किनको असेसमेन्ट गराएर, स्किन टेस्ट पनि हुन्छ आजकल त डिभाइसेसहरूले, सो स्किन टेस्ट गराएर त्यसपछि एउटा बेसिक रुटिन चाहिँ इन्कर्पोरेट गरेको राम्रो। त्यसमा मर्निङमा एउटा सेरम, मोइस्चराइजर, सनस्क्रिन, बेलुकामा एउटा सेरम, मोइस्चराइजर, अनि त्यसपछि if needed retinol, त्यति लगाउनु भयो भने that should be enough. र हप्तामा 2 दिन चाहिँ एक्सफोलिएट गरिदिनु पऱ्यो।
एक्सफोलिएट आफै?
हजुर, दुई थरी हुन्छ एक्सफोलिएसन, केमिकल पिल। हजुर, सो एक्सफोलिएसन हजुरको क्लिनिक बेस्ड पनि हुन्छ, होम बेस्ड पनि हुन्छ। क्लिनिक बेस्ड चाहिँ स्ट्रङ एसिड्स हुन्छ, धेरै कमनली फ्रिक्वेन्टली युज गर्न मिलेन, जस्ट हजुरको महिनामा एकचोटि युज गर्ने भयो भने। होम बेस्ड हजुरको पिलहरू चाहिँ माइल्ड स्ट्रेन्थको हुन्छ, होइन? सफ्टर पिलहरू पनि पाउँछ आजकल, हार्स नहुने।
पिलिङ नै हो त्यो पनि?
हजुर, these are just different kinds of peel के। तपाईँको पिएचए, म्यान्डेलिक एसिड भन्नेहरू चाहिँ उनीहरू माइल्ड हुन्छ भने ग्लाइकोलिक एसिड अलिकति स्ट्रङ होला, स्यालिसिलिक एसिड चाहिँ सर्टेन स्किन टाइपलाई मात्र होला। सो आफ्नो स्किन टाइप हेरेर हप्तामा दुईचोटि चाहिँ एक्सफोलिएट गरेको राम्रो हुन्छ। त्यसले चाहिँ तपाईँको पोर्स क्लग हुँदैन, स्किनमा तपाईँले खोज्नु भएको टेक्स्चर इभन गराउँछ, ग्लो दिन्छ र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ लगाएको प्रडक्ट पनि एब्जर्ब राम्रोसँग हुन्छ।
सो जस्तो कि रेटिनोल जस्तो कुरा, रेटिनोल विथ एज, एउटा सर्टन एजमा पुगिसकेपछि या भन्छ प्रिभेन्सनको लागि, रिङ्कल प्रिभेन्सनको लागि युज गर्नु भनेर भन्छ, होइन? Again, like I have tried it, तर कन्टिन्यू गर्न सकेन, किनभने चाहिँ अगेन स्किनभरि कि इरिटेसन हुने।
इरिटेसन भयो।
मैले दुई तिनचोटि भन्दा त्यो I think couple of months गरेपछि एड्याप्ट हुन्छ कि के हो समथिङ, तर म त्यो पेसेन्स नै भएन त्यसपछि, होइन? सो रेटिनल जस्तो कुरा चाहिँ is it something again over the counter, एउटा सर्टन एजमा आफैले लिँदा हुन्छ कि त्यो पनि कन्सल्ट गर्नुपर्छ रेटिनल युज गर्नु अगाडि?
रेटिनोल चाहिँ रेटिनोइड ग्रुप अफ औषधिमा पर्ने हो। रेटिनोइडको डिफ्रेन्ट स्ट्रेन्थ हुन्छ। जसरी रेटिनोल भनेको सबैभन्दा माइल्ड भयो, यो चाहिँ ओभर the counter पाउँछ, संसारभरि नै पाउँछ, मोस्ट स्किन टाइपलाई इजिली टलरेट हुन्छ भने त्योभन्दा अलिकति स्ट्रङ्गर चाहिँ अहिले एकदम कोरियन पपुलर भइरहेको रेटिनाल। रेटिनाल चाहिँ रेटिनोलभन्दा अलिकति एक्टिभ हुन्छ, अलिकति स्ट्रङ्गर हुन्छ, काम छिटो गर्छ, तर इरिटेसन चाहिँ अलिक बढी गर्न सक्छ। त्योभन्दा स्ट्रङ्गर चाहिँ सबै हजुरको प्रिस्क्रिप्सन स्ट्रेन्थमा जान्छ। अडाप्लिन, ट्रेटिनोइन भनेको चाहिँ स्ट्रङ्गर रेटिनोल हो। इन्ट्रेस्टिङली एन्टी एजिङ चाहिँ ट्रेटिनोइनले बेस्ट गर्छ यिनीहरू सबैले भन्दा, होइन? तर ट्रेटिनोइन चाहिँ प्रिस्क्रिप्सन स्ट्रेन्थ र सबैलाई फाप्दैन। जसरी मलाई पनि ट्रेटिनोइन टलरेट हुन गाह्रो हुन्छ। I had similar हजुरको जस्तो एक्सपिरियन्स, इरिटेसन भइहाल्ने, ड्राई फिल हुने, कक्क हुने, अनि त्यो मोइस्चराइज गर्दा गर्दा हैरान हुने, अनकम्फर्टेबल हुने। So everybody is not a candidate for tretinoin. So यस्तो मान्छेले चाहिँ माइल्ड, सबैभन्दा लो स्ट्रेन्थको रेटिनोलबाट वान्स अ विकबाट बिस्तारै स्लोली बढाउँदै लानुभयो भने आफूले कहाँनिरसम्म टलरेट गर्न सकिन्छ, त्योनिरको स्ट्रेन्थसम्म जाने हो।
र सबैलाई लगाउनै पर्छ भन्दिनँ म। अहिलेको सिनेरियोमा पोल्युसन, स्किन सेन्सिटिभिटीले गर्दा सबैलाई टलरेट हुन्छ भन्ने छैन, तर टलरेट हुन्छ भने मिनिमम लेस is more के in terms of retinol, less amount लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ। कहिलेकाहीँ लाउँदा चाहिँ it is beneficial.
Sensitive skin भनेको चाहिँ के हो? We hear this term एकदमै।
यस, सेन्सिटिभ भनेको चाहिँ अब हजुरको रातो हुने, पोल्ने, केही खाँदाखेरि फ्लसिङ भइहाल्ने, प्रडक्ट केही लाउनु भयो भने त्यसले इरिटेसन गरिदिने, अनि हिटअप हुने, चाँडो तात्ने, त्यो सबैलाई चाहिँ सेन्सिटिभ स्किन भन्छ। सेन्सिटिभ स्किन चाहिँ युजली स्किन ब्यारियरसँग लिङ्क हुन्छ। हजुर स्किन ब्यारियर विक छ, स्किन ब्यारियर ड्यामेज छ भने त्यस्तो मान्छेको चाहिँ स्किन ओभर टाइम सेन्सिटिभ हुँदै जान्छ। सो सेन्सिटिभ स्किन चाहिँ ओभरअलमा अहिले चाहिँ डिसअर्डरमै पर्छ। हजुर।
अगेन फुडको पनि कुरा गऱ्यौँ हामीले, यसको केमिकल्सहरूको पनि कुरा गऱ्यौँ, तर एक्टिभिटिजहरू गर्नु नहुने केही त्यस्तो छ अभोइड गर्नुपर्ने, that is not good for, जस्तै फर इक्जाम्पल घाममा नबसिरह काइन्ड अफ बेसिक कुराहरू भयो, त्यस्तो अरू के हुन्छ?
हजुर, अब यो घामको कुरा चाहिँ एकदम यो के भन्छ त्यसलाई, दुई थरी ओपिनियन छ। हामी डर्माटोलोजिस्टहरू त we hate sunlight है, not just me, यो युनानिमसली भन्न मिल्छ। डर्माटोलोजिस्टले we avoid sunlight at any cost most of the time. तर फेरि there is a school of thought कि सनलाइटले भिटामिन डी दिन्छ, फिलिङ अफ वेलबिङ दिन्छ, मुड एलिभेट गर्छ। त्यो हिसाबले कहिले काहीँको moderate sunlight in some doctors prescribe गर्नुहुन्छ नन डर्माट्सले। तर हाम्रो पोइन्ट अफ भ्यूबाट चाहिँ सनलाइट त अभियसली राम्रो भएन र स्किन र हेयर एजिङको लागि चाहिँ स्मोकिङ र एल्कोहल चाहिँ हामी रेकमेन्ड गर्दैनौँ। Those are the things I should say strictly no. यो बाहेक अरू कुराहरू भनेको त डायट, लाइफस्टाइलहरू, यो चाहिँ हजुरको इन्डिभिजुअल भेरिएसन हुन्छ। सो स्ट्रिक्टली सबैजनालाई यो नगर भन्न गाह्रै हुन्छ।
ओके, यहाँ मैले अर्को भन्नु भनेको सनस्क्रिन लेखिरहेको छु। सनस्क्रिन किन लेखिरहेको छु? I know हामीले यो धेरैचोटि कभर गर्छ क्या, तर अगेन मलाई पनि सुन्नु पर्या छ जस्तो लाग्छ, म पनि लाउनु छोडेछु। प्लिज, सनस्क्रिन किन लाउनु जरुरी छ?
हजुर, अब सनस्क्रिन त अभियसली युभिए होइन, कमनली चाहिँ युभिए भन्ने लाइट चाहिँ सनलाइटको 95% of rays UVA हुन्छ र A for aging, A for allergies भन्छ। सो युभिएले चाहिँ कोलाजन डिग्रेडेसन गर्छ, एलर्जिज गर्छ, पिगमेन्टेसन गर्छ। सो युभिएको लाइटबाट प्रोटेक्ट गर्नलाई गर्ने हो पहिला, तर ब्रडर स्पेक्ट्रम सनस्क्रिनले चाहिँ युभिबीबाट पनि प्रोटेक्ट गर्छ भने अहिले न्युवर टिन्टेड सनस्क्रिनहरूले चाहिँ हजुरलाई भिजिबल लाइटबाट प्रोटेक्ट गर्छ। भिजिबल लाइट भनेको चाहिँ यो बत्तीहरूमा पनि हुन्छ, मोबाइलमा पनि हुन्छ, सनलाइटमा पनि हुन्छ।
सो त्यो भनेको एभ्रिथिङलाई नै कभर गर्ने हो त्यो वाला भिजिबल लाइट?
टिन्टेडले चाहिँ एभ्रिथिङ त नभनौँ, तर मेजोरिटी अफ स्पेक्ट्रम अफ सनलाइटलाई कभर गर्ने भयो। अनि भिजिबल लाइटको डिफिकल्ट कुरा के छ भने every time you get expose, झन् झन् हामी कालो हुँदै जान्छौँ रे कि।
ए ओके।
झन् झन् ट्यान हुँदै, झन् झन् कालो हुँदै, झन् झन् ड्यामेज।
लाइक इभन यस्तो लाइटले पनि?
सबै थोकले। अब यिनीहरूको एकदम कम छ, यो एलइडी लाइटहरूको एकदम कम छ, तर सनलाइटमा भएको भिजिबल लाइटको चाहिँ बढी इन्टेन्सिटी हुन्छ र भिजिबल लाइटले गर्ने पिगमेन्टेसन चाहिँ झन् झन् कालो, झन् झन् कालो हुँदै जाने र ट्यानिङ पनि कि जसरी हामी सबैले कमनली भन्छ नि, म पहिलाभन्दा कालो भएँ भनेर हो। So that is main virtue of visible light. त्यही भएर टिन्टेड सनस्क्रिनको रोल चाहिँ अब झन् झन् इम्पोर्टेन्ट हुँदै गएको छ र सबैजनाले टिन्टेड सनस्क्रिन चाहिँ लगाउनुपर्छ, किनभने उसको कभरेज स्पेक्ट्रम चाहिँ बेटर छ।
सो if sunscreen लाउनु पऱ्यो भने चाहिँ टिन्टेड सनस्क्रिन नै रेकमेन्ड गर्नुहुन्छ तपाईँले आजकल?
टिन्टेडको एउटा ड्रब्याक चाहिँ फेरि व्हाइट लुगामा लाग्दिन्छ होइन, के के हुन्छ, बाक्लो हुन्छ। सो नर्मली मैले चाहिँ पहिला एउटा regular tinted, non tinted sunscreen लगायो, त्यसपछि top it up with the tinted sunscreen भनेर भन्छु। नर्मली मैले आफू पनि त्यही गर्छु।
सनस्क्रिन कतिको इम्पोर्टेन्ट हो? किनभने चाहिँ लाइक यसो सोच्दाखेरि चाहिँ फेरि सनस्क्रिन लगाइदिन मन लाग्दैन होइन, झन् जस्तो लाग्छ, लाउनु मन लाग्दैन नि कसैलाई, अनि बिर्सिन्छ नि। I wish सनस्क्रिनहरू त्यति इम्पोर्टेन्ट नहोस् जस्तो लाग्छ, तर अगेन जो पनि डर्माटोलोजिस्टहरूसँग कुरा गर्दाखेरि or talk to any woman, they'll tell you class sunscreen भनेको एकदम इम्पोर्टेन्ट छ। साँच्चैको त्यस्तो इम्पोर्टेन्ट छ र?
सनस्क्रिनको जुन एसपिएफ भन्छ नि, SPF 50. So SPF 50 means going out in the sun 50 times wearing that sunscreen is equivalent to the damage going out in the same sun once without that sunscreen. So 50 गुणा त्यो ड्यामेज प्रिभेन्ट गर्छ। Damage in a sense multiple कुरा, हजुरको तपाईँको पिगमेन्टेसन भयो, एजिङ भयो होइन, कोलाजन लस भयो, इरिटेसन भयो, त्यो सबै चिज चाहिँ सनस्क्रिनले चाहिँ यति टाइम्सले चाहिँ उसलाई मिनिमाइज गर्छ कि जिरो गर्ने होइन। नेपालमा चाहिँ सनस्क्रिन लगाएपछि म घाममा गएँ भने मलाई केही हुँदैन भन्ने सोचाइ हुन्छ, त्यो होइन। उसले मोर्बिडिटीहरूलाई रिड्युस मात्रै गर्ने हो, हुन सक्ने हार्मलाई घटाउने हो, तर सिग्निफिकेन्ट अमाउन्टमा घटाउँछ। There are many many research published on that. That's why हामी चाहिँ बिलिभ गर्छौँ as doctors.
So I mean like कालो हुने कुरा मात्र होइन, कालो भएपछि अर इन जेनरल नै स्किनको क्वालिटी पनि तपाईँको इफेक्ट हुने भयो त्यो कारणले गरेर। जस्तै सनस्क्रिनकै केसमा पनि अगेन it just sounds कस्तो झन्झटिलो कि यति धेरै लाउनुपर्छ, यतिचोटि लाउनुपर्छ, त्यसको सर्टन प्रोटोकलहरू सुन्छौँ नि त हामी हो। अनि त्यसपछि त्यो ब्यारियर नै धेरै छ जस्तो लाग्छ। Like, if I have to negotiate with you, minimum मैले कति लगाउनु पर्छ त ल?
हजुरले अब मिनिमम टु फिङ्गर त लगाउनु पऱ्यो एकचोटिमा।
एकचोटि, अनि लाइक रिअप्लाई गरिरहनुपर्छ कति आवर?
रिअप्लाई पनि त्यति नै। हजुरले अब 3 आवर्स भन्छ स्ट्यान्डर्ड। कुनै कुनै सनस्क्रिनले चाहिँ अहिले एक्सटेन्डेड प्रोटेक्सन दिन्छ भनेर क्लेम गर्छ, तर those are not research proven. So research backup अनुसार चाहिँ हजुरले एभ्री 3 आवर्स लाउनुपर्छ।
सो बाहिर गए पनि नगए पनि?
कोठाभित्र बस्दाखेरि चाहिँ हजुरले बिहान दिउँसो दिउँसो लगायो। बाहिर हुनुहुन्छ भने त साँझ 5 बजी पनि लगाएर निस्किनुपर्छ। जहाँ उज्यालो छ त्यहाँ घाम छ।